तपाईँको भित्तामा त अनि उडुस छ त।
कता?
यतापट्टि।
यो के उडुस हुनु? म पनि भर्खर आएको यहाँ एक महिना पनि भएको छैन। यहाँ त के के छ। अब यो तर यहाँ सुन्नु, यहाँ सुन्नु है, यो बेट हो।
देखाउनु न।
पहिला सुन्नु नि त अनि देखाउँछु। यसलाई रातो रातो देखेर उडुस मारेर रगत होला भन्ने सोच्नुभयो होला। ओके, अब यत्रो मार्ने चाहिँ कुन चाहिँ उडुस थियो होला त? यहाँ ठुलै उडुसहरू थियो। अब मिलाएर बुझौँ न कस्तो कस्तो उडुस थियो भन्ने कुरालाई। यत्रोलाई उडुस भन्नुभयो,
हाम्रो नि छ भित्रतिर
त्यस्तो त हाम्रो पनि छ हो यहाँ मासतिर हेर्नु नि।
उडुस क्या।
ए के आयो फेरि यार, के को थोपडा मिलाउनु पर्ने आयो।
थोतेलाई नसक्ने भयो अरे।
अब त यहाँ तपाईँले यो यत्रो टिको देखाएको छ, यो उडुस मारेर प्याट्टा पारे होला भने ठिक छ। यो उडुस यसलाई मानौ उडुसै मान, यत्रोलाई चाहिँ के मारेको हुन्छ यो छन्?
कालेको आमा नानी हो रे, म होइन।
त्यसलाई चाहिँ उडुसको फ्यामिली नै फ्यालेको मान्ने।
नमस्ते अनुप ज्यू, लासो फ्याफुलजी, सन्चै हुनुहुन्छ? गफ हुँदैन।
अनुप दादा आउनु भएको छ भने मैले पनि नमस्कार गरेको छ भनिदिनु
कसलाई?
अनुप दाईलाई।
अनुप दाई त मेरोमा आउनु भएको हो, तपाईँको नमस्ते लिनुहुन्न, मेरो मात्रै हो।
उहाँ दादा जहाँ बसेर पनि जस्तो अवस्थामा भए पनि मेरो नमस्कार लिनुहुन्छ।
अल गुड thank you भन्नुभएको छ दाइले।
भाइले रेस्पेक्ट गरेर गरेको हो, उहाँले लिनु भएन भने पनि ठिकै छ।
You all good भन्नुभएको।
दाईहरूले अलिकति गाली गर्दा पनि त्यो माइन्ड गर्ने कुरो त भएन।
नमस्ते भाइ भन्नुभएको बिचरा।
अनि के गर्नु मेरोमा र उसकोमा भने
अनि 50-50 भने भएर मैले नि नमस्ते 50-50 नै भन्नुभएको भनेर भने हो कि।
ढुङ्गा मेरो बुढीसँग इन्जोय गरेको छ। ए रन्डा, यो नानी त तिम्रो पो बुढी हो। ए
को हो त्यस्तो कमेन्ट गर्ने, यता आऊ भन्नु त।
मेरो बुढीसँग इन्जोय गर्छस् पक पो भन्छ।
विजय तामाङ लासो फ्याफुल्ला को हो त्यो कमेन्ट गर्ने?
पहिला छिमेकीलाई दोष दिनुभन्दा पहिला आफ्नो बुढी बचाउन केटा हो।
है बल्ल रमाइलो भयो, थोते दाजुले गर्छ रे।
त्यस्तै पीडितमा म पनि एउटा पर्छु। अरूलाई दोष दिनुभन्दा आफू पहिला सचेत हुनु।
जे होस् थोतेले दुवै हल्लायो रे, हल्लायो हल्लायो। केटा हो नानी।
गाइस सबजना मेरो
कहाँ तपाईँ अरे फेक आइडी हो कि रियल आइडी हो, जे पाइ त्यही कमेन्ट नगर्नु मलाई। अनि यहाँ सुन्नु न, 50-50।
दिजु तपाईँले भनेको नै तल मेरो दिजु आउनु भएको छ।
सेतो घोडा ए है कान्छा क्यामी ल्यो जोडा, यति राम्रो पाएपछि कालेको बा घरकोलाई छोड।
सेतो घोडा हाँच न त्यो नलाउनु एकछिन,
हाँस्दिन ल, हस् गाउनु गाउनु न।
गाउँदैन अब त।
सरी,
जुन मुड चल्ने बेलामा नभएपछि त जबरजस्तीको हुन्छ।
थोतेले के खाइरहेछ लुकी लुकी भन्नुभएको, के खानु भएको तपाईँले लुकी लुकी? कान्छा ज्यू thank you.
के खानु हो, केही खाँदैन जिन्दगी। के छ
यहाँ त त्यस कालेको आमा बेहोस भयो अरे उता हो।
पीडितमा छु आजकल।
गाइज तमुजी thank you, तमु चन्द्र भएको छैन। कालेको आमा बेहोस भयो अरे उता भन्दैछ के यहाँ मेरो भ्युवर्सले।
अच्छा, आजकल अलिकति उयोमा छु क्या म,
केमा दारू खाएको जस्तो छ है थोते भाइले, खानु भएको छैन कि छ्या।
लो डाउनमा अस्ति हजुर
ए छोडिदिनु।
भन्नु न हो, भन्ने कुरामा त कुनै कुनै गल्ती नै हो भन्दा सुधार्न पनि सक्ने क्षमता हुन्छ नि त।
रक्सी खाँदैछ भन्दै हुनुहुन्छ कि हो र?
ए भगवान्, भात यहाँ पस्किराख्यो, भात त खाएको छैन रक्सी।
किन नखानु भएको? लु लु खाना खानु खाना खानु।
यहाँ यत्रो भात पस्किरहेछ, भोलिको लागि राखिदिइरहेछ। अन्डा तिनवटा, यहाँ पाँच, तिनवटा होइन चारवटा अन्डा उसिनिरहेछ यहाँ, त्यो पनि खाएको छैन। अनि त्यो रक्सी खाएर हिँड्छु होला त।
कहिले आएको थोते नेपालबाट अरे? नेपालमा जानु भएन। Thank you so much. ओ मेरो जुजु,
मै खाऊ भन्दा त भोलि खान्छु, भात खाएर आएको भन्ने मान्छे म।
thank you जुजु। आज भोलि अलि दुब्लाएछ थोते सर, किन सोध्नु रे?
हजुर
आज भोलि दुब्लाएछ किन भन्नुभएको छ? ड्युटी छ नि त बिचरा।
दुब्ला पनि त खतरा दुब्ला छु आजकल म।
कहिले चाहिँ मोटो थियो र अनि अहिले चाहिँ दुब्लाएको हो र तपाईँ?
साढे
जहिले त्यस्तै देख्छु म त लुती।
बिचमा अलिकति बिचमा मोटा थियो अस्ति, हो ड्युटी नभएपछि यता दौडान उता दौडान, अहिले ड्युटी पाएपछि झन् बानी नभएर हो क्या, 9 बजीसम्म सुत्ने मान्छे 6 बजे 5 बजे उठेर हिँड्नुपर्छ।
भाइ डबल ट्याप ट्याप गर्नु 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 सबैजना माथिलाई पर्खेको हो खाना खानुलाई रे।
त्यही भएर लाइफमा पनि अलिकति कमै छ। सो
होइन लुते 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 भएछ रे तपाईँ।
भित्तामा ठुलो उडुस मारेर पछि देब्लाएर name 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 name. एकछिन यो कमेन्ट त म पढेर दिन्छु। भित्तामा ठुलो उडुस मारेपछि
जित गयो यार, जित गयो।
आमा ऊ त
Thank you जोजो, धेरै माया मेरो जोजो, बिग रेस्पेक्ट बिग लभ।
कान्छा दाईको लागि म युवराज सफल जस्तो हो भन्दिनँ
अँ भन्नुभएको छ दाइले।
म त हालिदिन्छु मैले।
हस् जोजो। अनि दाइ त मेरो माइती हो नि त, अनि तपाईँले माया गर्छ कि मलाई गर्छ त? मलाई गर्नुहुन्छ नि।
आपै
माइतीले कसलाई? चेलीबेटीलाई माया गर्छ नि धेरै। ज्वाइँ भन्ने
माइतीसँग जिन्दगी बित्छ र 18-19 वर्षसम्म त माइतीले पालेको त, अब त जोइ चेलाले हेर्छ नि।
होइन, भोलि मरेपछि त माइती चाहिन्छ नि, माइतीले गर्ने हो सबै चिज।
आमामा, अनि बिहा चाहिँ किन गर्नु? जे दुःख
माइती बिना हाम्रो सत गतै हुँदैन, त्यही भएर माइती भनेको ठुलो हो मेरो।
माइती त ठुलै हुन्छ क्या।
मेरो दाइ।
दुःख पर्यो माइती अलिकति सुख हुँदा चाहिँ माइती नसम्झिने, बुढा नै मेरो प्यार हो भन्ने उफ्रिने।
हो नि, होइन होइन, त्यस्तो होइन, दुःख सुख दुईटैमा सम्झिनु पर्छ माइती भन्ने चिज, त्यो होइन, त्यो होइन।
अनि साथी नै चेलीबेटीहरू
No never.
Listen to me,
Yes tell me.
चेलीबेटी भनेको कस्तो हो थाहा छ?
भन्नु न, थाहा छ सबै मलाई।
दुःख पऱ्यो भने माइती सम्झिँदै जाने हो, खुसी पऱ्यो भने मेरो बुढाले सब गर्छ, चाहिँदैन त्यत्रो वर्ष 18-19 वर्ष बसेको तपाईँ घर के गर्यो मलाई?